नमस्कार अनि हार्दिक स्वागत छ। सुन्दै हुनुहुन्छ निकटमा कालिका विकटमा कालिका, हृदयको स्पन्दन निरन्तरको साथी, मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को रात्रिकालीन कार्यक्रम जिन्दगीका पान्नाहरू। सदाको जस्तै आज पनि कार्यक्रम जिन्दगीका पान्नाहरूको साथमा तपाईहरूको माझमा उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै साथी हृदय बाबु। तपाई हामीलाई इन्टरनेट अनलाइनको www.kalikanews.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रममा हामी नेपाली कथाहरू वाचन गरेर सुनाउने गर्दछौँ। त्यसै क्रममा आज मैले लिएर आएको छु कथाकार किस्मत पौडेलको रस हराएको मान्छे शीर्षकको कथा। कथा अब यसरी सुरु हुन्छ। भुर्र उडेर सकिन्छ जिन्दगी। हिजो सिसाको महलमा सपनाको टहरा बनाउँदै गर्दा आज मरुभूमिको मध्य चिहान बनेर सकिँदैछ। फटफटाउँदै गरेका जिन्दगीका पंखाहरू गर्मीको याममा बताससँगै मनको चङ्गा उडाइरहेको थिए। खुइले जिन्दगीको के नै पो भर हुन्छ र यात्रालाई सधैँ चाहिँ निरन्तरता दिइ नै रहे। वर्षौंसम्म काम गरेको अफिसमा पनि कसैको आँखा लागेछ क्यारे। दिनको रोजीरोटी पनि बन्द हुन थाल्यो र अन्तत बन्द नै भयो भनौँ। 2 महिनालाई पिठ्यौँ टेकाएर मुख तताउने बाटो बन्द भयो। म अब यो सहरमा एक्लो व्यर्थको भएँ। सबै रोडमा भागाभाग दौडा दौड गरे जस्तो देख्छु र यसो बाहिर गएर निहालिरहेँ। अरे यत्तिका वर्ष म पनि त समयसँग भागिरहेको त रहेछु। बसाइलाई डराउँदै आफ्नो झुप्रा बस्तीतिर लाग्न पोका पारेका बिस्तारा र आमैले दिकिन् पुरानो थैली साथमा बोकी एक्लै बरबराउँदै गाउँतिर लागे। आउँदै गर्दा पुराना रुखहरू सबै नासिसकेको रहेछन्। त्यो नियालाको झ्याङ, त्यो पारी सल्लाघारी, सल्ले मूलको घारा सबै परिवर्तन भइसकेको रहेछ। अरे बाटो पनि त पक्की पो भएछ त। यिनै बाटोमा कतिचोटि लडेर भुँडा काटेको थियो मेरो। अब त गाउँ पनि सहर जस्तै भइसकेछ। सबै बदलियो, मान्छेहरूको मन पनि बदलिएछ। सबै बदलिए पनि यो चौतारा भने बदलिएको रहेनछ। म यो चौतारालाई एक फन्का मारेर थकाइ मार्छु। यही चौतारीमा उनीसँग खेल्ने गर्थे। यही लम्पिपलको चौतारीमा बसेर याद गर्दा मलाई त्यही बालापन याद आयो जहाँ म हरेक दिन राजा बन्ने गर्थे। त्यो बालापन पनि कस्तो अजीब थियो। यही चौताराले बालापन भुलाएर जवानी बनायो अनि आज यही चौतारा बालापनलाई सम्झन बाध्य बनाएको छ। अझै पनि उनको याद बाफ मार्दै गरेको ताजा जस्तै लाग्छ। उनी र म सधैँ यही चौपारीमा खेल खेल्ने गर्थ्यौँ र म सधैँ त्यो खेलबाट हार्ने गर्थेँ, किनकि मलाई आफू जितेर उसलाई दुखी बनाउनु थिएन। र आज जीवनको भोगाईले समेत मलाई हराइरहेको छ। उनलाई त थाहा थिएन म उनको लागि जानी जानी हार्ने गर्थेँ र आज जिन्दगीले जानी जानी हराइरहेको छ। बिचरो लम्पिपल वर्षौंदेखि एक्लो छ म जस्तै, अनि अहिले त धोत्रिँदै गएको रहेछ। ए साँच्चै मञ्जला कता छिन् होला आजभोलि? सायद उनको मन पनि यही लम्पिपलको जस्तै धोत्रिएर त होला नि मेरो याद हराएको। बाटोहरू धेरै बनेका रहेछन् उनका बस्तीमा। मसँगै खेलेका बाटोहरू पनि आज अपरिचित बन्दै सोधेका थिए, कता हिँड्यौ लाउरे दाजै? अरे यार म लाउरे होइन हौ, तिम्री मञ्जलाको बचपनको दौतारी पो त। साँच्चै मञ्जला के गर्दै होली है? पहिले रामलाल काकाले सहर जाँदा नम्बर दिएका थिए, फोन गरेर सोध्नु पर्यो। उताबाट सुरिलो आवाजमा हेल्लो भनेको सुन्यो। मैले भने, के छ मेरी मञ्जलाको खबर? हजुर को हो? उसले सोध्छ। म तिम्रै झुसे बिरालो के त? मैले भने। ह्या मजाक नगर, को छिटो भन, मलाई यस्ता यस्तै कुरामा मजाक गरेको मन पर्दैन, उसले रिसाउँदै भन्यो। अरे चिनेनौ र, म उही के तिम्रो झुसे बिरालो, त्यो तप्प पानी चुइने छानो भएको बिरे मामाको घर तलको श्यामेको छोरा, मैले भने, को श्यामे हो अनि को झुसे बिरालो भन्ने भए भन, नत्र मलाई समय छैन फाल्तु कुरामा अल्झिन। उसले झन् रिसाउँदै भने। बल्ल थाहा पाएँ, सम्झन लायक रहेनछु म पनि। हुन त हो, सम्झनाका लागि त कि भगवान हुनु पर्यो कि त आमा नै। जब मान्छेलाई आपत पर्छ कि भगवानलाई सम्झन्छ कि आमालाई, नत्र अह। अरूलाई सम्झेको सुनेको छैन मैले। अरू त सबै दुई दिनका पाहुना नै त हुन्। म पनि केही दिन पाहुना थिएँ र आज बेसहारा, फरक केही छैन। ए साँच्चै, म सहर पस्नु अघि तिमीले दिएको जाले रुमाल अझै पनि मेरै खल्तीमा टाँसिरहेको छ। बिचरा यसलाई के थाहा, दिनेले बिर्सिए भन्ने कुरा। बिचरा यसले थाहा पाए कति मन दुख्ला यसको। हामीले नबुझेर पो त कति रुँदो हो। अब दिनेले बिर्सिएपछि राख्नेले पनि फ्याँकिदिने होला नै फोहोरको डिब्बामा जाले रुमाल। ए अनि सुन त, म त्यही तिम्रो बचपनको साथी मन्जिल। ती पुराना यादहरू तिमीले याद नगर्ल्यौ, किनकि तिम्रो सहरमा त गणतन्त्र पो आएछ क्यारे। अब त म तिम्रो राजा थिएँ भन्न पनि दकस लाग्छ। याद छ तिमीलाई? स्कुलबाट फर्किँदै गर्दा मेरो चप्पल चुडिएको थियो। मलाई खुट्टामा काँडाले बिजाउँदा तिमी रोएकी थियौ। तिमीले भनेकी थियौ नि, अर्को किनेर लगाऊ, तिम्रो पीडा म सहन सक्दिनँ। आज म एक्लो यही चौताराबाट फर्किँदै गर्दा त्यही सम्झिरहेको छु। चप्पल बदल्न सिकाएर आफू पनि बदलिएछु। अब मेरो पीडामा रुने मेरा अतीत बाहेक कोही रहेनन्। मन्जिल? ओए झुसे, तिमी पो? उताबाट न्याउरो स्वरमा आवाज आउँछ। अनि यत्तिका दिन मलाई एक्लै छोडेर कुरा सक्न नपाउँदै ऊ घुक्क गर्दै रुन थाल्छ। याद छ नि मन्जला, स्कुलबाट फर्किँदा पानी परेको थियो र मैले कर्कलाको पातले तिमीलाई ओढाएर घरसम्म लगेर छोडेको थिएँ। जब तिमी घर पुग्यौ मेरो हालत यस्तो भयो कि त्यही कर्कलाको चोपले चिलाउँदा एक हप्ता थला परेको थिएँ र तिमीसँग भेट्न सकेको थिइनँ। तर तिमीले त सोचिछौ कि मैले तिमीलाई भुलाउन तिमीलाई भेट्न आइन। र त्यसको केही दिनपछि म सहर जानुपर्ने भयो। के गर्नु, गाउँमा गरेको दुःखले न खल्ती भरियो न त पेट नै। अनि यहाँ त जब खल्ती रित्तिँदै जान्छ नि, अनि आफ्नाहरू पनि सुक्दै जाने रहेछन्। मन्जला स्वाक्क नाक बजाउँदै भन्छे, भयो नबोल तिमी। तिमी गएपछि म कुन हालतमा बाँचेकी थिएँ तिमीलाई थाहा छ? मैले भने, म पनि त हाँसेर जिएको कहाँ थिएँ र। प्रत्येक दिन तिमीलाई सम्झने गर्थेँ, तिम्रा प्रत्येक यादहरूलाई स्पर्श गर्ने गर्थेँ। तिमीलाई के थाहा छ र मन्जिला, तिमीबाट अलग्गिएर गएपछि कति निदहरू चाहनासँग बेचेको छु अनि कति सपनाहरू अतीतसँग गाँसेको छु। जुन समय तिमी थियौ पुरै जिन्दगी नै रङ्गीन थिए, आजभोलि फिक्का भएका छन्। न कुनै रस छ मेरो जिन्दगीको, न त कुनै स्वाद नै। वास्तवमा भन्ने नै हो भने म त एक रस हराएको मान्छे जस्तै भएको थिएँ। हरेक तबरबाट खल्लो मेरा पनि आँखाभरि आँसु भरिन्छन्। मैले त्यसो भनिरहँदा मन्जलाको आँखाभरि आँसु भरिन्छ, घुक्क गर्दै रुन थाल्छे। मैले फेरि थपेँ, समयले तिमी र मलाई यो घडीमा उभाएर रमिता हेर्न चाहन्थ्यो र आज हामी रङ्गशालामा बिना धुनको नाच नाचिरहेका छौँ। बस गर यार, कति रुवाउँछु यो भन्दा बढी मलाई, उसले भनी। तिम्रो त बिहे पनि भएको रहेछ है। यत्तिकैमा मेरो सास रोकिन्छ। लामो सास तान्दै उम भनेर मन्जलाले मेरो जवाफको प्रतिक्रिया दिन्छ। यो सुन्नासाथ अचानक म लत्राक लुत्रुक्क पर्छु। म मनमा नै कल्पिन्छु, अरे यार, बस्ती नै उजाड पो भयो त। म राजा बनेको सायद उनलाई मन्जुरी थिएन, उनको बस्तीमा अर्को नियुक्ति भएको छ अरे। सुन्दा मन नै नमानेको जस्तो भयो। मैले फेरि मुखै खोलेर भने, फेरि त्यो दिन एकपटक आउँथ्यो भने म तिम्रो सहरमा अन्धो गणतन्त्र आउनै दिने थिइनँ। यसैले त हो नि तिमी र मलाई राजा रानीबाट अलग बनाएको। जीवनको भोगाइ न हो, यहाँ देखेको कहाँ पाइने रहेछ र। तिमी पनि त त्यसरी लापत्ता परेपछि मेरो हरेक दिन आँसुको सहारामा रात बितेका थिए। कसलाई के सुनाएर फाइदा रहेछ र। यहाँ जीवनको भोगाई सुनाउँदा आनन्द मानेर तमासा बन्यो मेरो। तिमी त सजिलै मबाट टाढिएर गयौ, तर आँसुले मलाई मात्र पखाल्यो, उसले रुँदै भनी। आज पुरानो याद सङ्घाल्दै त्यही लम्पिपलको बाटो हुँदै आएको थिएँ। लम्पिपलको बोटमा पानको पत्ताभित्र तिम्रा र मेरा खोपिएका नाम अझै मेटिएका रहेनछन्।
तर यता सम्बन्धले उहिले पूर्ण विराम मारिसकेछ। मैले यसो भनिरहँदा मञ्जलाले मेरो कुरो सक्न नपाउँदै तर्क राखी, त्यो त म तिमीलाई सोध्न चाहन्थे, तिमी घर आउँदै गर्दा त्यो चौतारामा एकछिन बसेर आऊ है भन्न चाहन्थे, किनकि तिमीले यत्तिका वर्ष टाढिएर जाँदा त्यो चौताराले मेरो याद फेरि दिलाओस्। यति कुरा सुनिरहँदा म ढुङ्गामा ठ्यास्स ठोकिएँ। आत्था, के साह्रो पीडा दिएको हो दिन पनि। मञ्जला कड्किन्छे, के रे पीडा मैले होइन बाबु साहेब, हजुरले मलाई दिएको यातना अझै भोग्दैछु। मेरो ध्यान त्यो दुखाइपछि त्यही बाटोतिर नै छरिरहेको थियो। लम्पिपलको चौताराबाट बगरको छेउ हुँदै घर फर्किँदै थिएँ। कतै रोइरहेको आवाज सुने अनि त्यही आवाज पछ्याउँदै पानीको मुहान नजिक पुगे। त्यहाँ एक धोबीले तन्नाहरूलाई उचाल्दै पछार्दै गर्दै थियो। अघिदेखि रोएको त त्यही तन्ना पो रहेछ। म आश्चर्यमा परेँ र त्यो रोएको तन्नाहरूलाई सोधेँ, किन रोयो तिमीहरू यसरी? पिटिँदै गरेको तन्नाले गहभरि आँसु बनाउँदै भन्यो, आफ्नाले उचाल्दै थेचार्दै गर्दाको पीडा तिमीहरूलाई के थाहा? त्यसैले घरिघरि मालिकले हाम्रो पीडा बुझुन् भनेर केही छेउबाट च्यातिदिने गर्छौँ, तर पनि सिलाएर चलाउँछन्, हाम्रो भावना बुझ्दैनन्। ओहो, बडो गहकिला तर्क सुन्न पो पाएँ। पीडा मलाई मात्र हो कि भन्ने लाग्थ्यो, तर यहाँ त मभन्दा पनि पीडादायीहरूको अवस्था झनै नाजुक लाग्यो। यो सोच्दै सोच्दै कतिखेर घर पुगेछु पत्तै पाइनँ। ए साँच्चै मञ्जलासँग पो बोल्दै थिएँ त म। कतिखेर फोन काटियो अत्तो पत्तो पाइनँ। भुल्ने बानी लागिसकेछ मेरो पनि। हुन नि हो, सानो हुँदा कुरा सम्झन नसक्दा सजाय पाइन्थ्यो, अब ठुलो भइयो त्यही कुरा बिर्सन नसक्दा दुःख पाइएको छ। म घर आइपुग्दा घरमा रमाइलो थियो, तर म भित्र खल्लोपन मिसिएका थिए। रङ्गीन मौसम पनि धमिलो भएको जस्तो महसुस गर्दै थिएँ। काँधमा बोकेको झोला पिँढीमा फ्यात्त फालेर मञ्जलाको घरतिर लागे। आखिर मन न हो, रोक्नै सकिन। मञ्जला एक्लै लमी डाँडाको भिरनिर टोलाएर बसिरहेकी रहेछ। म गाउँको हराभरा भन्दा पनि मञ्जलामा बदलिएका स्वरूपले होसमग्न थिएँ र नजिकै गएर उसलाई झस्काएँ, ओए मञ्जला। ऊ मलाई देखेर अचम्म परेझैँ गरी हेरेको हेरै भई। नहोस् पनि कसरी, त्यो बालापनको केटो लक्का जवान जो थिए। उसले मुख बिगार्दै भनी, तिमी झुसे नबोल मसँग। किन मञ्जला, के भयो फेरि? मैले तुरुन्तै उत्तर खोजेँ। आजकल मानवता बदलिएको छ हजुर, त्यसैले त आगोले भन्दा बढी यादले पोल्छ अनि काँडाले भन्दा बढी बचपनले बिजाउँछ। म सानोबाट सँगै हुर्केर जब कोही बिना अधुरो महसुस गर्न थाल्छु अनि सबै पराई बनेर मासिँदै जाने रहेछ। मैले उसको हात समाउँदै भने, म कहिले पो टाढा थिएँ र तिमीबाट। हरेक दिन तिम्रै यादका सहाराले भित्ताका पात्रहरू बदलिरहन्थे। उसले मेरो हात जोडले झट्कार्दै भने, नछौ मलाई, अब यो जोबन कसैको नासो भइसकेको छ। जुन दिन तिम्रो थियो मैले सबै थोक सुम्पिएको थिएँ, तर अब यस्तो हरकत सुहाउँदैन। कुर्तामा सजिएकी मञ्जलालाई एकटक हेर्दै मैले भने, जवानी फक्रिँदै गरेको रहेछ। पहिले टी-सर्ट लगाउँदा साम्य देखिने ती तिम्रा जवानी अहिले कुर्ताको हुक नै चोडाउन तछाड मछाड गरे जस्तो देखिएका छन्। अरे वाह, कम्मर पनि चटक्क काटिएको रस लाग्दो भएको रहेछ। तर के गर्नु, फक्रेको फुलको रस अर्कै भमरालाई भयो। तर आफूलाई त के, मन परेको फुल सुके पनि रसिलो, तर के गर्नु, रस अरूले नै उधुम पारिदियो। मञ्जला आँखाभरि आँसु बनाउँछ र भन्छे, तिमी पनि यति निर्दयी हुन्छौ भन्ने एक रत्ती सोचेको पनि थिइनँ। मजाक गरेको पगली, लामो समयपछि आफ्नो हितैको मायालाई भेटेको छु, उही पहिलेकी मञ्जला सोचेर जिस्काइदिएँ। ए साँच्चै तिमी त अब अर्कै लाउरेको सिन्दुर पो हो त है? मैले घुमाउरो पार्दै भने, कहाँ त्यो मञ्जला अनि कहाँ तिमी? अह, मेरो मनले धोका खानै सक्दैन। मलाई थाहा छ तिम्रो सबैभन्दा बेस्ट नै म थिएँ, अनि यो पनि थाहा छ तिम्रो सबै थोक मै हुँ। तर यो सब कसरी भयो मञ्जला? विवाह, घाँटीमा पोते, हातभरि चुरा, ओहो, अब त त्यो लाउरेको आयुको लागि यी सब भरिभराउ लगाउन थालिछौ है। मञ्जला रुँदै भन्छे, तिमी साँच्चै पापी हौ। कसरी? मैले फेरि सोधेँ। तिम्रो मायाको एक एक हिसाब तिर्नु छ मलाई। उसले रुँदै भनी, के तिमीले पनि मलाई माया गर्छौ र? अरे यो के प्रश्न हो, गर्छु नि। गरिस् खुब, रुँदै मायालु स्वरमा भनी मञ्जलाले। मनमा छ त केवल तिम्रो माया, नत्र यो गाउँमा कसको लागि फर्किन्थे र म?
अनि तिमी म आइन्जेल पनि पर्खन नसक्ने भए कि है? जवानी बढेर पोइ चाहिने बेला भएर होला बिहे गरेकी। मैले भने, के रे, म कुनै रहरले बिहे गरेको होइन जोसे, तिम्रो यातनाले पागल चाहिँ हिँडेको थिएँ। तिमीलाई धेरै माया र याद गर्दा म आफै बेहोस भएछु अनि घरबाट के कसरी बिहे गरिदिए आफैलाई थाहा थिएन। मञ्जलाले रुँदै भनी, अनि के अहिले खुसी त होल्यौ नि नयाँ पोइ पाएपछि? मैले झर्किँदै भने। मञ्जलाले अनुहार कच्याक कुचुक पार्दै सोधी, नयाँ पोइ रे, पुरानो चाहिँ कहाँ थियो हौ? मैले हाँस्दै भने, म के त साले जुसे। अनि मैले जिज्ञासु भएर सोधेँ, अनि भन्न कस्तो छ तेरो पोइ? हल्का मुस्कुराउँदै मञ्जलाले आवाज निकाली, राम्रो छ। म भन्दा नि? छैन, तिमी भन्दा त। हेर न मसक्क मस्के कि। मैले जिस्काएँ। के मस्केँ र म? उसले भने, अझै पनि पुरानो याद आउँछ होला है कहिलेकाहीँ। कहिलेकाहीँ रे? ऊ रिसाउँदै भनी। मैले फेरि कुरा अगाडि बढाएँ, तैँले पनि याद गर्छस् र? बडो अनौठो लाग्यो। अँ, मैले गर्थिनँ, तैँले मात्र गर्थिस्। यति सुन्न चाहन्थिस्, सुनेर मन हल्का बना। उनले रिसाउँदै भनी, नरिसा न यार, आज भोलि त रिस मात्र भरिएको रहेछ तँभित्र। म त जवानीसँगै रसै रस होला चरप्प चुइने भने त के पाएर हुन्थ्यो, टोक्ला चाहिँ गर्छे। मैले फेरि भने, ए साँच्चै अर्काकी बुढीलाई तँ भनेर त होइन कतै? हुन त मेरो हक नै कहाँ थियो र, न पहिले थियो न त अहिले नै। मञ्जला उही रिसमा फेरि बोल्छे, या मैले त्यस्ता साना कुरामा मन दुखाउन छोडिदिएँ र यो कुरा बुझिराख, मलाई तिमीले तिमी भनेको भन्दा तँ भनेर बोलाएको नै मनपर्छ। मैले न्याउरो मुख पार्दै सोधेँ, अनि फेरि किन रिसाकी त नि त्यसो भए? म कसैसँग रिसाएको छैन यार, समयले मलाई यस्तै बनायो, नरम मन थियो, साला भाग्यले निचोरी निचोरी ढुङ्गा जस्तो बनाइदियो। तिमीले अझै रसै रस भन्छौ मेरो जोबन। उसले भावुक हुँदै भनी, निचोर्न त तिम्रै पहिले निचोरिरहेको होलान् के रे नि, अरू कसको हिम्मत हँ तिमीसँग जुझ्ने? मैले नजिकै सरेर फकाउन थालेँ। मञ्जलाले आँखाभरि आँसु बनाउँदै रुँदै भनी, अरे पगले, तिमीलाई के थाहा छ र मेरो कहानी? त्यो बाल्यकाल अधुरा रहे जुन म सधैँ तिम्रो मात्र रानी बनेर रहन चाहन्थे, तर भाग्यले तिमीबाट खोसिदियो त्यो खुसी। त्यति त सहेकी थिएँ, अब फेरि तिमीलाई भेटाएर के खोज्न जाँदैछ भाग्यले मसित? तिमीलाई के नै पो थाहा छ र जुसे, एक खुसी पाउँदा मैले अर्को खुसी गुमाउने गरेको छु। त्यही भएर तिमीसँग रिसाएको जस्तो गरेको, किनकि अब नि तिमीलाई गुमाउन नपरोस्। मञ्जलाको खस्दै गरेको आँसु हातमा टक्क थाप्दै मैले भने, अरे मेरो माया माटोमा नमिसाउन मञ्जला, आजसम्म प्रत्येक रात तिमीलाई नै सम्झेर निदाउन कहाँ सकेको थिएँ र म पनि। अफिस जाँदा बाटोमा सँगै हिँडेको झैँ मान्छु, अनि भोकले चिर चिर पर्दा सँगै बसेर लड्दै मेरो भाग खोसेर खाएको झैँ मान्छु। अफिसबाट घर फर्कन साथ तिम्रै फोटो भित्ताभरि टाँसेको थिएँ, त्यसैलाई हेरेर धेरै टोलाउने गर्थे। मैले मायालु पाराले सोधेँ, साँच्चै मञ्जला, म बिना तँलाई पनि कति गाह्रो भयो होला है? उसले घुटुक्क थुक निल्दै भनी, भने जस्तो कहाँ रहेछ र जिन्दगी बाबै, यहाँ आगो जलाउनेहरू नै बाहिरबाट पानी छ्यापे झैँ गरी उम्किएर भाग्ने रहेछन्। कति आशाहरू मारेकी थिएँ मैले त, अब मेरो जिन्दगी त्यो जिन्दगी रहँदैन होला भन्ने सोचेकी थिएँ। थाहा छ तिमीलाई एकचोटि त म मर्छु भनेरै पनि हिँडेकी थिएँ। फेरि जाँदा जाँदै बीचमा टुहुराहरूको बस्ती देखेर सोचेँ, म पनि त टुहुरो नै त हुँ, के नै फरक छ र? यिनीहरू अभिभावकका अनि म हालतको। एकछिन त्यही बस्तीमा आफूलाई पिठ्यु टेकाउँदै आँसु पुछे। दैव यस्तै रहेछ। महलको रानी बन्ने चाहना राखेकी छोरी, टहरामुनि अपाङ्ग मन अनि हालतको टुहुरी म धेरै चिच्याएर रोएँ। कति गाह्रो हुने रहेछ बाबै प्रेमलाई सहानुभूति दिन। अरूले मलाई सम्झाएको भए त्यति गाह्रो हुने थिएन होला, तर आफैले आफैलाई सम्झाएर नरो भन्न धेरै गाह्रो हुने रहेछ यार। झन् भन्दा झन् बहकिने रहेछ मन। उसका कुराले मेरा पनि आँखा रसाए। उसले मेरो आँखाको आँसु पुछिदिँदै भनी, नरौ यार, म झन् गल्छु तिम्रो हालत देख्दा। थाहा छ प्यारे, तिमीलाई कहिले भुलाउन नपरोस् भनेर मैले तिम्रो त्यो बचपनको फोटो मेरो मोबाइलको स्क्रिनमा राखेको थिएँ, ताकि मेरो आँखाले म माथि बेइमानी नगरोस्। मोबाइलको स्क्रिनमा तिमीलाई हेर्दै रात सकिन्थ्यो अनि दिनको सुरुवात हुन्थ्यो। कहिलेकाहीँ डर लाग्थ्यो यी आँखा कतै अल्मलिए भने, यी पाइलाहरू अन्त कतै मोडिए भने। अनि फेरि सोच्थे, मनलाई बुझाउँथे, केही वर्ष त हो, त्यसपछि यी आँखाले रुनलाई तिम्रो काख पाउनेछन्, यी हातहरूले तिमीलाई छुन पाउनेछन् भनेर मनलाई बाँधेर बस्ने गर्थे। मेरो प्यारो मान्छे। उसले मलाई आफूतिर तानेर अँगालो हाले। मैले एक हातले आफ्नो दुवै आँखाको आँसु पुस्दै भने, अनि म जस्तो निर्दयलाई क्यार नै यति सम्झाउनु पर्थ्यो त? बिर्सेको भए यति पीडा त हुने थिएन नि तँलाई। मञ्जलाले मेरो छातीमा टाउको राख्दै स्वाक्क नाक बजाउँदै लाडे स्वर निकाल्दै भनी, म तिमीलाई सम्झँदा सम्झँदै अर्धचेतन भएछु। तिम्रो जीवनबाट धेरै टाढा जान नखोजी कि कहाँ हो र? तिम्रो फोन नम्बर नि पाएको थिएँ। धेरै कोसिस गरेँ तिमीलाई म्यासेज नगरी बस्न, तिमीसँग नबोली बस्न धेरै कोसिस गरेँ, तर पनि सकिनँ। थाहा छैन मैले कतिलाई रुहाएँ, कतिको प्रेम प्रस्ताव अस्वीकार गरेँ अनि तिम्रो प्रेमलाई स्वीकार गरेँ। अन्ततः तिनै अस्वीकार गरेका प्रेमको सराप लागे जस्तै भयो। उसका कुराले म भावुक भएँ र भने, म पनि स्वार्थी नै हुँ। मनमा तेरो यादको दौडान चलिरहँदा पनि कुनै थाहा नै नपाएझैँ गरी शरीरलाई आफ्नै दुनियाँमा दौडाइरहेँ। सोचेको थिएँ तँलाई धेरै खुसी दिन ठूलो सपना साकार गरेर फर्कन्छु। जसलाई हिजो आफ्नो बनाउने सपना बोकेर हिँड्ने गर्थे, उसलाई आजभोलि सपनामा मात्र देख्ने गर्छु। तर सपना त खै त्यसै पानीमा बगेर गयो। अब त तँ पनि मेरो सपनाभन्दा माथि भएकी रहेछस् है। मेरो कुरा सुनेर उसले भनी, म तिम्रो सपनाभन्दा माथि भएको होइन मेरो प्यारो मान्छे। म त तिम्रो सपनालाई सँगालेर धेरै बसेँ, तर तिमी सपना देख्दा देख्दै त्यसैमा निदाएछौ। अनि आज तिम्रो आँखा खुल्दा तिमीलाई वास्तविकतासँग डर भएर मात्र हो। अनि भन न, यत्तिका दिन तिम्रो मन कसैसँग गयो कि नै? उसले हाँस्दै प्रश्न गरी। खै मञ्जला, के भन्नु तिमीलाई, यताबाट सहर पसेपछि म त्यसै एक्लो भएको थिएँ। हरेक दिन रात यिनै यादले सताउने गर्थ्यो। 2-3 हप्ता त निदाउनै सकिनँ र पछि समय बुझ्दै गएँ। यहाँ जिउन यादको होइन, समयको महत्त्व बुझ्नुपर्ने रहेछ जस्तो लाग्न थाल्यो। अनि बिस्तारै कुनै काममा पनि लाग्न थाले। संयोग यस्तो बन्यो कि काम गर्ने ठाउँमा म जस्तै एक्लिएका धेरै साथीहरू काम गर्ने गर्थे। त्यसमा म पनि थपिएछु। म हाम्रो कहानीलाई कथा बनाएर डायरीमा कोर्ने गर्थेँ र मेरो डायरी पढेर मेरा तिनै काम गर्ने ठाउँका साथीहरू खुसी हुन्थे। र यस्तै क्रम चल्दै जाँदा मेरै अफिसकी एक केटी मेरो कथामा भावुक बन्न थाली। मेरो एक एक कुराको ख्याल राख्न थाली र मलाई पनि बिस्तारै उसको हरेक बानी मन पर्न थाल्यो। यस्तै क्रम दिनानुदिन चल्दै जाँदा हामी प्रेमको सिमाना पार गर्दै थियौँ। तर सत्यको अगाडि म आफू आफ्नो प्रेमलाई बदनाम गर्न सकिनँ र ऊबाट बिस्तारै टाढिँदै गएँ। अनि अफिस पनि केही महिनाको लागि बन्द नै हुने छाँटकाट चलेपछि म मेरो आफ्नो जन्मथलो र मेरो पुरानो प्रेमलाई भेट्न भौतारिँदै यहाँसम्म आइपुगेँ। मैले आफ्नो विगत उसलाई सुनाएँ। उसले रिसाउँदै भनी, उतै बसेको भए हुने थियो त, किन फर्कन पर्थ्यो त? अनि मसँग सम्बन्धमा रहँदा रहँदै अरू पनि पाउने इच्छा आउँछ भने निसङ्कोच मलाई छोडिदिनु, म केही भन्दिनँ। किनकि यसको मतलब यो हो कि तिमी मसँग खुसी छैनौ। तिमीलाई आफ्नो खुसीले बाँच्नबाट म कसरी रोकौँ? उतै बस्न मनले मान्न पनि त पर्यो नि। मैले भावुक हुँदै भने, आजसम्म मेरो याद नआउने मान्छे के थाहा तिमी मलाई चाहन्छौ भन्ने। आजभोलि त मान्छे मन परेन भने सहर त बदल्छन्, जाबो मन न हो के भर कसको। उसले शङ्का गर्दै भनी, सहर न त मेरो आफ्नो थियो, न त सहरका मान्छेहरू नै मेरा थिए। साँच्ची मन्जिला, मौसम चिसो भएर हो वा तिमी हाम्रो सम्बन्ध चिसिँदै गएर हो, हरेक बोलीको आवाजमा पखालिए झैँ बिल्नो खल्लो बिना रसको झैँ लाग्दैछ। पहिलेका ती प्रेमिल आवाज आफैमा ओजनदार लाग्थ्यो, जहाँसँगै कति समय बिताइन्थ्यो र पनि बोल्ने शब्द कहिल्यै सकिन्थेन। र आज लामो समयपछि भेट हुँदा नि बोल्ने शब्दै पाउन छोडिसकेछ। यत्तिकैमा मञ्जलाले आँखाबाट चुहुँदै गरेको आँसु पुछेर कुरा निकाल्छे। कति रमाइलो थियो है त्यो पल। मैले गुमाएको प्यारो मान्छे हौ नि तिमी पनि, मेरो जीवनको ठूलो संसार जसमा पुरा दुनियाँ अटे तर म अटिनँ। उसले भावुक हुँदै भने। उसका कुराले म निनाउरो मुख पार्दै टोलाउन थाले। उसले मेरो अनुहार हेर्दै फकाउन थाली, अरे मेरो परदेशी, यसरी झोक्राएको पटक्कै सुहाउँदैन है तिमीलाई। तिमी जहिले हाँसेको देख्न मन छ मेरो राजा। मेरो पुरा हुन नसकेको सपना हौ तिमी। तिम्रो जीवनलाई यत्तिकै बिट मार्न कहाँ दिम्ला र त्यसै। मैले कुराको बिट मार्दै भने, प्रिय मान्छे, तिमीसँग यति प्रेम भएको छ कि कहिलेकाहीँ शब्दै शब्दले अङ्कमाल गरे चाहिँ लाग्छ। विडम्बना त यो छ कि यिनै शब्दले पछि छुटाउने पो हो कि भनेर हात फिजाउन मात्र सक्दिनँ। ए साँच्चै म घर झोला पिँढीमा फालेर मात्रै केही नभनी यता हतारिँदै आएको, उता खोज्दै होलान् घरमा। भोलि फेरि भेटौँला है मञ्जला, मलाई तिमीसँग जीवनका धेरै कुरा साट्नु छ भन्दै म त्यहाँबाट निस्किएँ। मञ्जलाको आँखाभरि आँसु भरिए, तर पनि केही बोल्नै सकिनँ। वर्षौँपछि आफ्नो प्रेम त भेट भयो, तर त्यो प्रेममा कुनै रस नै थिएन जुन ऊ बेला चपक्क टाँसिएको थियो जवानीसँग। म बाटोमा जाँदै गर्दा मनमनै कुराहरूको पहाड बनाउँदै थिएँ। दैव पनि साह्रै बेमौसमी थियो, कतै कुनै कुनाबाट साथ दिए जस्तो मात्र। तर भने म भित्र पुरै स्वादविहीन थियो। बाटो तल झर्दै थिएँ, रातो माटो उछिटिएर खै कताबाट आफ्नो सर्टमा लागेछ। म त्यसैलाई पुस्दै पुस्दै पँधेरोसम्म पुगेँ। खै नजर कताबाट माकुराको जालमा पुग्यो। म एकछिन टक लगाएर त्यो माकुरालाई हेरिरहेँ। बडो हतार हतारमा थियो सायद त्यो माकुरा। म अझै बडो शोक मान्दै नजिकै गएर हेर्न थालेँ। त्यो माकुराले चटचट पसिना काट्दै मेहनत गरेको देख्दा आश्चर्य लाग्यो र सोधेँ, होइन ए माकुरो, किन यति हतार तिमीलाई? केही बिस्तारै थकाइ मार्दै काम गरे पनि त हुन्थ्यो नि। माकुरो गहभरि आँसु पार्दै भन्छ, ए सहरिया दाजु, म अब छिट्टै आमा बन्दैछु र मलाई थाहा छ जब मेरा सन्तान आहारा खोज्न लायक हुनेछन् अनि मलाई नै चिथोरेर खानेछन्। त्यसैले मेरा सन्तानले कतै यो जाल कमजोर हुँदा लडेर ज्यान नगुमाउन् भनी यो हतारमा जाललाई मजबुत बनाउँदैछु। म बडो सङ्कटमा परेँ उसको जवाफले, जसलाई अब आउने सन्तानले मार्छ भन्ने पीर छ र पनि उनैको सुरक्षाको लागि यस्तो सङ्घर्ष। आखिर हामी मानिस मात्र रहेछौँ स्वार्थी। होइन, मैले मञ्जलासँग माफी माग्नै पर्छ। म फेरि फर्केर मञ्जला भएको ठाउँमा पुग्छु। मञ्जला एकहोरो रोएर बसिरहेकी हुन्छ। मैले ऊ रोएको देखेर आँखामा आँसु पार्दै मनमा नै सोचेँ कि मञ्जलाको प्रेम साँच्चै मेरोभन्दा चोखो छ, नत्र मेरा लागि किन यसरी आँसु बगाउँथे र त्यसै। मेरो मनमा प्रश्नै प्रश्नको तीर चल्छ। मैले उसलाई उठाउँदै भने, ए पगली, प्रेम त म पनि त गर्छु नि, अनि यत्रो बाटो धाएर तेरै लागि त आएको हुँ, अनि के को लागि रुन्छेस् भन् त? उसले रुँदै जवाफ दिन्छे, पाउनु मात्र पनि त माया होइन नि प्यारे, गुमाउँदा थाहा हुने रहेछ आफ्नो मायाको महत्त्व, त्यसैले रोएकी। प्यारो मान्छे, तिमी जहाँ जसको अङ्गालोमा भए पनि म केही गुनासो गर्दिनँ। मेरो लागि त यही याद नै काफी छ जिन्दगी कटाउनको लागि। गुमाउँदा अरे? मैले जिज्ञासा राखेँ। उसले फेरि भनी, प्यारे, तिमी मेरो साथी मात्र होइन, एक विश्वास हो। जिन्दगी थियो तर शरीर मैले अन्तै लगानी गरिसकेँ। बस मायालाई कतै बेच्न सकिन त तिमीलाई नै पर्खिरहेकी थिएँ। तिमी आयौ, यसैमा खुसी छु। हेर मञ्जला, म तिमीलाई राम्ररी बुझ्छु र मेरो प्रेम पनि कहीँ लिलामी बन्न नदिई तिमीलाई भेट्न आएको छु। मैले भावुक हुँदै भने, क्यारु त अब तिम्रो जवानीको मलाई के आशा? जिन्दगीमा म एक्लै छु भन्ने भावले सताओस् केही छैन, तर मेरो कोही छ भन्ने भ्रमले कहिले नसताओस्। उसले रुँदै भने, शरीरसँग प्रेम गरेको त मैले पनि होइन, तर म तिमी बिना जिउन सक्छु जस्तो रत्तीभर लाग्दैन। त्यसैले हाम्रो प्रेमलाई मैलिन कति नदिनु। मैले कुरा बुझिनँ कि तिमीले बुझाउन सकेनौ, तर म विवाहित महिला हुँ प्यारे अब त। उसले भने, विवाहित हौ थाहा छ र तिमी मलाई मात्र माया गर्छौ त्यो पनि थाहा छ। यति मात्र भन्न खोजेको कि प्रेम शरीरसँग होइन मनसँग गाँसिन्छ। त्यसैले शरीर टाढा भए तापनि हाम्रो प्रेमलाई टाढा नबनाऊ। मेरो।
पटाउँदै लम्पिपलको बोटमुनि पुग्छे। उसको पनि त अर्कैसँग प्रेम थियो, तर मैले उसको लागि गरेको प्रेमको के संज्ञा पाएँ आखिर? के नै गर्न सकिन्छ र? भावनासँग एउटाले खेल्छ अनि त्यसैको प्रतिशोध लिनको निम्ति अर्को व्यक्तिको भावनासँग खेलवाड गरिन्छ। किनकि अक्सर मान्छेहरूको यस्तै खेल खेलेर रोमाञ्चित हुने आदत बसेको हुन्छ। मेरै कमजोरी हो, म नै गलत थिएँ र त मैले गरेको प्रेमलाई धमिलाउन किन खोज्यो आखिर मन्जिलले? मञ्जला भटभटाउन थाली। यही चौतारोमा उसको र मेरो प्रेमको सुरुवात भएको थियो र आज संयोग पनि त्यस्तै मिलेको छ। जहाँबाट हामी सुरु भयौँ त्यहीँ अन्त्य भएको छ। मिल्थ्यो भने मुटु नै निकालेर मेरो प्रेमको चोखाइ देखाउने थिएँ। उसले तिमी पनि कहाँ चोखी छौ र भनेको अझै मनमा गडिरहेको छ। म भने बेलपत्र जस्तै पवित्र थिएँ। देख्नेको नजरमा विवाहित मात्र नै त हुँ आखिर। यही चौतारोमा बसेर लुकामारी खेल्दै गरेका मान्छेहरू आज भावनासँग खेल्ने भइसकेछन्। समयको रफ्तार मैले नबुझेको हुँ या समयले मलाई नबुझेको हो। यही चौतारोमा लेखिएको उसको र मेरो नाम अझै मेटिएको छैन, तर सम्बन्धले भने एकै शब्दमा तीर मारेर अन्त्य पारिदियो। यदि मेरो लागि यो संसारमा कोही आफ्नो छैन भने म पनि आफ्नाको बहानाबाजी गर्नेहरूको लागि किन आफ्नो बनिरहनु? मन्जिला त्यही लम्पिपलको चौतारोमा नै आत्महत्या गर्छ। एक दुई दिन गर्दै लामो समयसम्म उसको अत्तोपत्तो नहुँदा गाउँका मान्छेहरू उसलाई खोज्न गाउँ गाउँ सहर बस्तीतिर छरिन्छन्। म पनि मञ्जलाको हल्ला सुन्नासाथ उही पुरानो लामी डाँडा र त्यही बचपनमा बस्दै आएको लम्पिपलको चौतारोमा पुग्छु। चौतारोको छेउतिर अलि तल झाडीबाट मरेको सिनो जस्तो गन्ध आएको महसुस गरेँ। मैले निहाल्दै त्यही खोल्सासम्म पुगेँ। अनुहार निलो भएको, बिस्तारै किरा पर्न लागेको त्यो अवस्थाको शव फेला पारेँ र जोड जोडले रुन थालेँ। मैले त्यो दिन आफ्नो प्रेमको गन्ध नउडाएको भए आज मेरी मञ्जला मलाई छोडेर जाने थिइन होला। प्रेम त गरेँ मैले, तर प्रेम दिन जानिनँ। जब आफ्नो प्रेमलाई झुटो साबित हुँदा मञ्जलाले संसार त्याग्न तयार भइन् भने म एक्लो यो प्रेमको बदनामी किन बनाऊ भनेर त्यही डाँडोबाट हाम फालेँ र यो संसारबाट सदाको लागि बिदा भएँ।
जुन मान्छेको मुटुमा बास थियो, ती मान्छेले जिन्दगी मास दियो। सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। जुन मान्छेको मुटुमा बास थियो, ती मान्छेले जिन्दगी मास दियो। सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। ओ मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
हजुर, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रममा हामीले कथाकार किस्मत पौडेलको रस हराएको मान्छे शीर्षकको कथा सुनायौँ। कथाको अन्त्यमा लेखक भन्नुहुन्छ, प्रेमको कुनै स्वरूप हुँदैन। जति हामी सपना देख्ने गर्छौँ सबै सपना सजिलै प्राप्त हुँदैन। प्रेम एक जीवित शरीरभित्र रहेको आत्मा हो। हामीले प्रेमलाई अन्धो देख्ने गर्छौँ, तर त्यस्तो होइन। प्रेमले हामीलाई अन्धो बनाएको हुन्छ, जसको कारण धेरैको जीवन बर्बाद भएका छन्। प्रेमको नाममा आफ्नो जीवन त्याग्नुपर्छ भने त्यो प्रेम होइन, एक बर्बादी मात्र हो। प्रेम आफैमा एक स्वरूप हुँदैन, त्यसलाई हामीले नै शरीरभित्र राखेर नामाकरण दिने गर्छौँ। त्यसैले एक शरीरसँगको आकर्षित मनोकांक्षालाई जरैदेखि उखलेर फालौँ। कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भएको छ। यतिन्जेल कालिका एफएमको रात्रिकालीन कार्यक्रम जिन्दगीका पान्नाहरू सुनेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण श्रोताहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अर्को हप्ता अर्को नयाँ कथा लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचासहित म रिदम बाबु पनि बिदा माग्दछु। हवस् त, नमस्कार, शुभरात्रि।
बिग्रियो मेरो हाल, छिट्टै लिन आइजन पापी काल। सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। रुँदा रुँदै बिग्रियो मेरो हाल, छिट्टै लिन आइजन पापी काल। सल सल बग्यो कर्णाली।